यो आज त बिहान बिहानै पूजा गर्दैछ भनेर सोच्दै हुनुहुन्छ होला। यस, आज मैले बिहान बिहानै एकदम नै बिहानै उठेर पूजा गर्दैछु। किन भन्दाखेरि आज म जाँदैछु श्री खाटुश्याम बाबाको मन्दिर, जुन चाहिँ छ सेलाकुई देहरादुनमा। अनि मन्दिर जाँदै गर्दा पनि आफ्नो घरमा आफ्नो रुममा भएको मन्दिरमा पनि पूजा गरेर जानुपर्छ भन्ने सुनेको थिएँ, त्यही भएर मैले पनि बिहानै उठेर पूजा गरेको। र साथैमा मेरो बिहान बिहानै नुहाएको भएकोले कपाल चिसो भइरहेको थियो, त्यो भएकोले चाहिँ म अलिकति कपाल सपाल यसो, अब तपाईँहरूलाई त थाहा हुँदै होला, जतिलाई जति नयाँ भ्युवर्स हुनुहुन्छ उनीहरूलाई त थाहा छैन होला, मेरो कपाल चाहिँ यी यस्तो कन्डिसनमा छ। र मैले अलिक कपाल सुकेको थिएन, अनि कपालहरू पनि यसो सुकाउँदै तपाईँहरूलाई पनि देखाउँदै है। अनि हाम्रो नयाँ नयाँ बाटो बनेको थियो, त्यो नयाँ बाटो पनि तपाईँहरूलाई यस्तो अलिकति एस्थेटिक पाराले देखाइदिउँ, होरिजेन्टल भर्टिकल भनेर। अनि अलिक यसो कुर्ता लगाएर तपाईँहरूलाई पनि अलिकति फ्ल्याक्स गरेर देखाइदिएको नि।
दो अजनबी अलग अलग हेयर स्टाइल में।
सर र स्कुटी निकालेर, मेरो स्कुटी चाहिँ खासमा त्यहाँ ग्यारेजमा बनाउनु दिनु थियो, एकदमै प्रब्लम दिइरहेको थियो र मैले बिहान बिहानै स्कुटी चाहिँ त्यहाँ ग्यारेजमा दिनलाई भनेर निकालेको। यहाँ हेर्नु न कति रमाइलो सनराइज हुँदो रहेछ, एकदम झिलिमिली शीतली तरिकाको है। त्यसपछि ठ्याक्क सर म्यामहरू पनि आइपुग्नु त्यसपछि हामी गाडीमा चढेर सर र बसेर गफहरू गर्दै थिएँ होइन।
इसी रेस के चक्कर में तो सब कुछ बिगड़ जाता है फिर।
अन्त एउटाले ओभर स्पिडिङ गर्दै थियो, त्यसको पनि कुरा हुँदै थियो। अनि म भर्टिकली होरिजेन्टली यताउता क्यामेरा घुराउँदै भिडियो बनाउँदै थिएँ र हिमांशु भाइलाई पनि अलिकति क्याप्चर गरौँ भनेर सोचेको थिएँ। हिमांशु भाइ चाहिँ आफ्नो फोनको दुनियाँमा एकदमै धेरै बिजी हुनुहुँदो रहेछ। मैले अनि त्यसपछि फेरि फ्रन्टकै देखाएँ तपाईँहरूलाई, अलिकति फ्रन्टको पनि हेरिदिनुहोस् भनेर। अनि हामी मन्दिर पुगेँ। मन्दिर चाहिँ पुग्न चाहिँ पुगेँ, तर मन्दिर 7 बजीबाट 7:30 बजीबाट 9 बजीसम्म चाहिँ बन्द हुँदो रहेछ, किनकि बाबालाई सिँगारहरू चल्दो रहेछ। त्यसपछि मन्दिर 9 बजी खोल्यो। 9 बजी मन्दिर खोलिसकेपछि हामी भित्र दर्शन गर्न पस्यो। एकदमै फर्स्टमा भएकोले चाहिँ हामीलाई एकदमै धेरै राम्रो भयो, किन भन्दाखेरि हामीले नजिकबाट बाबाको दर्शन गर्न पायो। अनि त्यस पछाडि बाबाको दर्शन पनि गर्न पायो। अनि त्यहाँबाट आरती पनि त्यति बेला सुरु भयो। यस्तो राम्रो दिनमा पुगेको थियो हामी आज मन्दिर, कुरै छोडिदिनु गाइस, यस्तो भाग्यमानी लकी फिल गर्यो त्यति बेला चाहिँ। र तपाईँहरू पनि बाबाको दर्शन मेरो मिनी भ्लग मेरो भिडियो थ्रुबाट गर्नुहोला। बाबाले सबैलाई कृपा बसाउन् है, म यही कामना गर्दछु सबैलाई। मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, मेरो जति पनि भिडियो हेर्दै हुनुहुन्छ, सबैलाई मेरो बाबाको कृपा होस्। र यो भिडियो चाहिँ धेरै लामो नगरौँ, यति नै राखौँ। अब हाम्रो घर जाने बेला पनि भयो र मेरो ड्युटी पनि जानु छ।